हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू आज चाहिँ मेरो युट्युबको भाइ पनि आउनु भएको छ अनि आज हामी दिदी भाइको चाहिँ मकबाङ गर्दैछौँ साथीहरू। अनि हाम्रो चाहिँ फेभरेट भनेको फेभरेट होइन, उहाँ भाइले चाहिँ बङ्गुर बाहेक खानुहुन्न रहेछ है, बङ्गुर मात्र खानुहुने रहेछ।
फेभरेट हजुर। म बङ्गुर मात्र खान्छु।
त्यही भएर आज चाहिँ हाम्रो यो कुकरमा ठुलो ठुलो पिस गरेको बङ्गुरको मासु भइहाल्यो। अनि यहाँ रायो साग पछि ग्रेभीमा फ्राई गरेँ, यो चाहिँ फ्राई मात्र छ। अनि ग्रेभी कालो दाल छ, अनि सलादहरू छ, अनि यहाँ चाहिँ अचार टमाटर धनियाँको छ, अनि ब्रोकाउली पनि छ।
हजुर।
ल भाइ पनि केही बोल्नुहोस्।
ल सबैजनालाई नमस्ते। आज चाहिँ हाम्रो रुबी राई मुकबाङ दिदीसँग यसरी मुकबाङ गर्ने मौका पाइयो, खुसी लाग्यो। तपाईँहरूले अब सबैजनाले चाहिँ 1 लाख सब्सक्राइब पुग्न लागेको छ, सबैजनाले माया गरिदिनु होला। चाँडै हामी सिल्भर बटन पनि ल्याउनेछौँ। यति नै है, अब हामी चाहिँ सुरु गरौँ।
ल सुरु गरौँ भाइ, भोक लागिसक्यो साथीहरू। ल खाऊँ।
ल
अनि म चाहिँ देब्रे हातले खानेवाला छु है साथीहरू, यहाँ दाहिने चाहिँ लु लिउँ भाइ, सबै सेलायो।
हस् हुन्छ ल।
अनि साथीहरू उहाँ चाहिँ हाम्रो चाहिँ युट्युबदेखि जोडिएको सम्बन्ध उहाँ भाइसँग र अस्ति तिहारमा पनि फुलटिका लाउन पाइयो, एकदम खुसी, आज भिडियो बनाउन पाइयो।
हजुर हजुर तिहार टिका हजुर। हस् ल।
ल म चाहिँ देब्रेले खाँदैछु, ल लिएँ है त साथीहरू।
मैले पो सुरु गरिसकेको छु कि।
हुन्छ खानु। को पऱ्यो धीरेन भाइ, धीरेन भाइ ल लियौँ हामी, तपाईँ पनि आउनु होला मकबाङ भिडियो बनाउन।
अब ऊ अहिले नेपालदेखि बाहिर छ, नेपाल आएपछि।
अचार खानुहोस् भाइ, ल
हुन्छ।
एकदम सिम्पल छ खानु त भाइ। मासु चाहिँ पहिले ए खाइसक्नु भयो,
मासु मैले खाइसकेँ।
ग्रेभी चाहिँ डरै लाग्दो छ, लिनु है भाइ। हो
ग्रेभी नै चाहिँदैन रहेछ दिदी, एकदम।
हो म ग्रेभीहरू प्रायः खाँदिनँ नि, राख्दिनँ।
अच्छा।
हाम्रो खानकी चाहिँ बिहानको 12 बजी हुँदैछ है, भोकले।
हजुर।
यसलाई चाहिँ बोइल मात्र गर्छु हल्का भनेको, उमालेछु र अरू काम गर्नु थालेर छोपेको छोपेको गरेपछि पहेँलै भएछ।
ए
देब्रेले खाएपछि नभन्नु होला साथीहरू, गाउँमा काम गर्ने मान्छे है, यो हातहरू चोट लाग्दा देब्रेले नै खान्थेँ है म, त्यही भएर दुइटैले आउँछ।
मेरो चाहिँ फेरि त्यस्तो देब्रेले बानी छैन, म चाहिँ एउटाले मात्र।
कति धेरै काम गर्नु पर्थ्यो भाइ। अनि त्यो घाँस काट्नु गयो कि त्यो घङ्गरुको काँडाको रुखहरूले कहिले कोपारेर हातै यस्तो सब भात सब्जीमा लाउनु हुँदैन थियो, अनि देब्रेले पनि खाइदिन्थेँ कि म त।
हजुर हजुर। ए तर काँडाहरूले जता अप्ठ्यारो हुन्छ त्यतैतिर मात्र घोच्ने उ गर्ने घाउतिर।
खरहरू काट्दा यो दाहिने हात त ढुट्टो हुन्थ्यो नि काम गर्दा। धान रोप्दा अनि बुढी औँलाको नङै गोइन्जेल भएको छ एकचोटि ठोकिएर ढुङ्गामा, अनि त्यति बेलादेखिको हो म चाहिँ देब्रेले पनि आउँछ, तर दाहिनेले नै जस्तो चाहिँ सजिलो चाहिँ हुँदैन, तर पनि खानु चाहिँ खान्छु।
म देब्रेले खायो भने त उता मुखमै जाँदैन हात, अप्ठ्यारो भएर।
यो फ्राई पनि खान्छ भाइ,
हुन्छ
फ्राईमा चाहिँ तर रातोहरू छ है बेसी।
हुन्छ।
ओहो निक्लिँदैन त हौ।
नुन कस्तो छ त भाइ? ठिक छ?
नुनहरू एकदम मिठो छ है।
ठिक छ
सधैँ चाहिँ अब भिडियोमा मात्रै हेर्न पाइयो, मिठो गरेर खानुहुन्थ्यो, साँच्चै नै मिठो हुँदो रहेछ।
हो। अझै सिम्पल छ नि, मसलाहरू धेरै हाल्दिनँ म, हाले पनि यी मासुको पिस मात्रै लिएर बस्ने हो यो चाहिँ।
हजुर, मसलाहरू थोरै युज गरेकै राम्रो हुन्छ भन्छ भन्नु चाहिँ।
म त पिस मात्रै लिने हो, ग्रेभीहरू कहिले कहिले।
हजुर
उहाँ चाहिँ साथीहरू, हामी चाहिँ युट्युबमा एक अर्कालाई सपोर्ट गरिन्छ।
हजुर
उहाँ भाइ चाहिँ एकदेखिको स्टार्टदेखिको मलाई तान्दै ल्याउनु हुने भाइ है।
हजुर। दिदी जस अब त्यही त, अब दिदीहरूको प्रगति देख्दा अहिले अब धेरै प्रोग्रेस भइरहेको देख्दा खुसी लाग्दो रहेछ।
है 1 लाख पुग्न लाग्यो भनेर खुसी हुने चाहिँ मेरो भाइ धेरै हुनुहुन्छ है। साह्रै खुसी हुनुहुँदैछ दिदीको पुग्न लाग्यो पुग्न लाग्यो भन्दै।
हजुर
सबैजनाले सब्सक्राइब गर्नु होला है।
हजुर, अब 3-4 हजार मात्रै बाँकी छ, अनि टक्कसँगले 1 लाख सब्सक्राइब पुर्याएर चाहिँ 3000 हामी सिल्भर बटन झिकाउनेछौँ।
3000।
अनि त्यसको भिडियोहरू पनि आउँछ।
भाइको च्यानल पनि भिजिट गर्नु होला, तल कमेन्ट बक्समा लिङ्क राखिदिन्छु।
हजुर,
म्युजिक संसार, दामी दामी गीत सुन्दै काम गर्नुपर्छ साथीहरू।
म्युजिक संसार छ अहिले। हजुर, अहिले म्युजिक कलेक्सनहरू आइरहेछ।
ग्रेभी नखानु हुने भाइ,
ग्रेभी पुग्यो दिदी,
खाना चाहिँ थप्नुपर्छ है।
खाना चाहिँ भयो।
थपौँ ल त, बोसो बोसो खानु त भाइ।
नानी पुग्यो।
अह
सलाद चाहिँ
यो फ्राई पनि खानु भाइ। आमामामा मसला ल हैट
नखाउँ न त्यो अब पुग्यो।
नखाने भाइलाई खाना ल्याइदिनु बेला भयो क्यामेराम्यान। थपौँ मैले त
नखानु नखानु, अमन भएर पुरै।
मन भयो। भाइको त मेरो एउटा एउटा बाँकी।
मेरो पनि एउटा बाँकी छ, तर यो चाहिँ अलिक सकिँदैन कि क्या जस्तो लागिरहेको छ।
ढोका खाइदिउँ खाइदिउँ भाइ चाहिँ।
भयो होला दिदी अब।
फ्राई खानु न त त्यसो भए।
नखाने दिदी भयो। टन्न भयो।
फ्राई चाहिँ खानु न त भाइ, यो फ्राई यताको।
यहीँ छ दिदी।
बाफरे, तेलै तेल।
एकदम।
त्यो नखानु हुने भयो भाइ, यो फ्राई चाहिँ खानु न त।
नखाने हजुर, पुग्यो।
ए?
एकदम धेरै खाइयो। एकदम मिठो।
कहाँ धेरै हुनु, मैले भाइले खाना थोरै खान्छु भन्नुभयो र थोरै राखेर हो, मलाई त पुगेकै छैन।
हो?
मलाई पुगेकै छैन खाना।
थप्नु होला नि त्यसमा।
नथप्नु, अब सँगै खानु बसेको एकजनालाई कुराइराख्नु भन्यो। पुग्यो। यो रातो मासु चाहिँ म साह्रै ढिलो खान्छु।
कतिवटा पो भिडियो भइसक्यो रुबी राई मुकबाङ च्यानलमा दियो?
कति भइसक्यो भइसक्यो भाइ, गनेको पनि छैन।
2 वर्ष जति भयो होला नि भिडियो लगाउनु थाल्नुभएको?
3 वर्षै भयो नि।
3 वर्ष, हँ?
नयाँ नयाँ साथीहरू चाहिँ हिमाल मेरो भाइले जोडिदिन्छ है। कमेन्टको रिस्पोन्स नै दिएन भन्दै थियो अघि त्यहाँ एकजनाको यो उमा पनि, लाइभमा पनि।
हजुर।
अनि कता के कमेन्टमा लाइक दिने फुर्सद हुँदैन, यति बिजी हुन्छ। अब कति साथीहरूलाई चाहिँ कमेन्ट छोड्ने बित्तिकै फेरि उहाँहरूलाई ब्याक दिइहाल्नुपर्छ क्या।
हजुर।
अब त्यस्तै धेरैजनाको गुनासो हुन्छ क्या।
भिडियो हेरेर दिँदाखेरि चाहिँ राम्रो हो नि, वाच गरेर।
अनि ब्याक दिइहाल्नु अरे क्या, दिएनन् भनौँ। तर नेपालीको त्यस्तो हुनुहुन्न, उता इन्डियातिर नेपाली नबोल्नु हुने साथीहरू चाहिँ
हजुर, उहाँहरूले
जोइन हुनुभयो भने चाहिँ अब के गर्नु, गाह्रो पो छ त हौ, युट्युब भ्याउनु नै गाह्रो छ हौ। पुगेकै हो भाइलाई?
मलाई चाहिँ पुग्यो त्यति बेला। सलाद चाहिँ अब खाउँ है एकदम।
मान्छेहरू।
पनि खानु भएन भाइले, त्यो कुकरमा सिटी लगाएको चाहिँ एक पिस खानुभएछ, एक पिस दुई पिस, खोइ त फ्राई त
पोर्कहरू खान मजाले मिठो भयो हुँदो रहेछ है, मिठो हुँदो रहेछ। तर अलिकति यो जस धेरै बोसो भएर म चाहिँ खान नसक्ने रहेछ भनौँ न बोसो चाहिँ।
मिठो भयो। अनि यस्तो त छ, यत्रो यत्रो पिस थियो यो चाहिँ, सिटी लाउँदा लाउँदा हेर्नु त भाइ तेलै तेल।
हजुर
अनि मैले यति केजी भनेर कोही कोही बेला केजी देखाएर भिडियो बनाउँछु कि टाइटल राखेर, त्यति त छैन होला भन्नुहुन्छ कि कतिले।
हजुर हजुर हजुर
अनि यत्रो यत्रो तेल चाहिँ कहाँबाट निक्लिन्छ त होइन?
हजुर
अनि यो पिस सानो हुन्छ। ल भाइ पनि भनिदिनुहोस् केही, अनि बिदा मागौँ भाइ।
ल अब यति नै।
भाइले धेर खानु सक्नु भएन,
ल ठिक छ। आज त्यो त धेरैजना साथीहरूको रिक्वेस्ट पनि आइरहेको थियो, अनि विशेष गरेर धीरेनले रिक्वेस्ट गरिरहेको थियो, अनि आज मुकबाङ गर्नु नि दिदीसँग भनेर।
विशेष गरी धीरेन भाइको। धीरेन भाइले चाहिँ भिडियो चाहिँ ठिक छ तर क्वालिटी राम्रो भएन भन्नुहुन्छ। अब यस्तै हो भाइ, के गर्नु है।
अब अलिक पछाडि जस प्रोग्रेस हुँदैछ, अनि उसको रिक्वेस्ट पनि थियो, अनि अरू साथीहरूको पनि रिक्वेस्टले गर्दाखेरि आज दिदीसँग यसरी मुकबाङ गर्ने अवसर मिल्यो, खुसी लाग्यो मलाई चाहिँ। एकदम मिठो मिठो खानु कुराहरू पाइयो सधैँ।
के मिठो के र त्यो बङ्गुर बाहेक खानुहुन्न रहेछ भाइले, अरू केही राखेन नै राखेन अरे मैले।
अनि सधैँ चाहिँ भिडियोमा हेरिराख्दाखेरि आफूलाई कस्तो खानाहरू खाइराखेको होला नि भोक लाग्थ्यो नि त त्यो भिडियो खाएको देख्दाखेरि, अनि कस्तो मिठो गरेर खानुहुन्थ्यो, अनि आफूले खाँदा पनि पर्सनल मिठो हुँदो रहेछ। अनि अब तपाईँहरू अब यहीँ नजिकै युट्युबर हुनुहुन्छ भने चाहिँ अब दिदीहरूसँग फेरि पनि पछाडि पनि मुकबाङ गरिदिनु होला होइन, हेरिदिनु होला गरिदिनु।
एकजना बहिनी आउँदैछिन्।
हजुर
अब यस्तो हुन्छ साथीहरू, मेरो चाहिँ भाइहरू पनि अब 3 भाइमा 4 भाइ हुनुभयो। उहाँ भाइसँग चाहिँ एकदम युट्युबदेखि भेट भए पनि है, फुल टिका लगाएर 4 भाइ भाइ भयो।
हजुर हजुर हजुर
अब दिदी बहिनी चाहिँ छैन कि, म एक्लै छु।
हजुर
एकजना बहिनी आउँदैछन्, ऊ चाहिँ ढेँडोको पर्खाइमा छिन्, बोलाउने छु।
हजुर
अनि धेरै भ्युवर साथीहरू हुनुहुन्छ नि, म पनि कोही विदेशतिर हुनुहुन्छ है, म पनि नेपाल आएपछि मलाई भिडियो बनाउनु बोलाउनु होला भन्नुहुन्छ।
हजुर
अनि एकजना तपाईँको ताप्लेजुङ पाँचथर होइन, ताप्लेजुङ उता पाँचथरको भ्युवर्स बहिनी हुनुहुन्छ, बोलाउनु दिदी बोलाउनु, टाढो छौँ, भेट भयो भने बनाउँछौँ।
हजुर ताप्लेजुङ हो मेरो। हजुर हजुर
ल साथीहरू, हाम्रो चाहिँ गन्थन पनि निकै नै भयो।
हजुर
अब उहाँ भाइले चाहिँ मलाई सपोर्ट यति धेरै गर्नुहुन्छ कि खाना पनि बिचरा सकि नसकी खानुभयो, बोसो पनि त्यति छोड्नुभयो।
हजुर
मैले चाहिँ रातो छोडेँ, भाइले सेतो छोड्नुभयो। ल यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि कमेन्ट बक्समा रहेको उहाँको लिङ्कमा म्युजिक संसारमा पनि गएर सब्सक्राइब गर्नुहोला साथीहरू।
हजुर
भन्दै आजको भिडियोबाट चाहिँ हामी दिदीभाइ बिदा चाहन्छौँ। Bye bye.
By by, हस् नमस्ते।